त्यो हत्या हुनुपर्ने दिन थियो, हत्या भयो होइन। त्यस कारणले चाहिँ नि राजाको हत्या भाइ ज्ञानेन्द्रले गरेको भन्ने अफवाह फैलाएर राज संस्थालाई विक बनाइयो। त्यो चाहिँ नि पार्टीहरूको स्ट्राटेजी थियो।
होइन, अहिले भनिरहेका छन् प्रचण्डको हिजोको अभिव्यक्ति हेर्नु होइन, भाइमाराहरू को हुन्, दाइमाराहरू को हुन्, अब छानबिन गर्छौँ हामी, दरबार हत्याकाण्डको छानबिन गरेर हत्यारालाई जेल हाल्छौँ भनिरहेका छन् प्रचण्डले।
त्यही त। अन्त तिनीहरू मतलब के भने पब्लिक भएको पनि त अहिले 20 वर्ष भइसक्यो अथवा 18 वर्ष भइसक्यो। त्यो 18 वर्ष दुईचोटि तिनचोटि प्रधानमन्त्री भइसक्यो, किन गरेनन् र अहिले फेरि किन कुर्लिन्छन्?
प्रचण्डले बारम्बार भनेका छन्, म हामीलाई 2/3 बहुमत दिनुहोस्, प्रधानमन्त्री बनेपछि, शक्तिशाली प्रधानमन्त्री बनेपछि म जेल हाल्छु ज्ञानेन्द्रलाई भनेर उनले भनेका छन्।
होइन बारम्बार अब उनको ल अब त्यो त हाल्दै भइहाल्थ्यो नि, किन शक्तिशाली प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री भए भइहाल्यो नि। क्या गजब, शक्तिशाली पनि प्रधानमन्त्री हुन्छ? कस्तो शक्तिशाली? चन्द्र शमशेर जस्तो शक्तिशाली कि जङ्गबहादुर जस्तो शक्तिशाली कि?
एकल सरकार बनाउने गरी सरकारको नेतृत्व लिएको समयमा
त्यो नेपालमा सम्भवै छैन। असम्भव कुरा बोल्ने अनि त्यसरी चाहिँ राज संस्थालाई बदनाम गर्ने, त्यति हो यसका।
तर ज्ञानेन्द्रको परिवार मात्र किन जीवित भयो त भनेर प्रश्न उठाइरहेका छन्।
होइन, प्रश्न उठ्छ, तपाईँ किन जीवित हुनुहुन्छ, म किन जीवित छु?
कसरी जीवित भए?
हामी पनि सकिनु पर्ने त्यो दिन। कस्तो कुरा गर्नुहुन्छ? कोही मान्छेको लिखत छ
अनि एउटा परिवारको चाहिँ वंशै नाश हुने, अर्को परिवार जीवित रहने
होइन, त्यो त मतलब के भने समयको खेल हो।
प्रश्न उठाइरहेका छन् क्या यतिखेरसम्म।
होइन, समयको खेल हो। अब अर्को परिवार त धीरेन्द्र पनि त सकिएन त्यो दिन, त्यसको नाउँ किन नलिए तपाईँले? सकियो नि उनी पनि। त्यो बाँचेकी के अरे श्रीमती प्रेक्षा, त्यो पनि गएर चाहिँ मतलब केही दिनपछि रालतान डुबिन्।
रारातालमा
त्यसैले यो लेखा
तर त्यसलाई पनि आशंकाको दृष्टिले हेरिन्छ नि, राराताल दुर्घटनालाई पनि
अब दृष्टि असुर होइन, आशंका त अब जे उही मतलब आशंका भने जहाँ पनि जे पनि गर्न सकिन्छ है। त्यस कारणले त्यो आशंका गरेर यो मान्छेलाई चाहिँ नि मतलब मान्छेको दिमागलाई भुट्नु राम्रो होइन
कन्सपिरेसी मात्रै हो त्यो।
हो। अहिलेसम्म तपाईँको अफवाह हो जसले गर्दा राज संस्था विक होस्, राज संस्थाको चाहिँ मृत्युको चाहिँ जहिले पनि भयावह तरवारलाई देखाइरहनु र राज संस्थाप्रति घृणा पैदा गर्नु भने हो त्यो, अरू केही होइन। राज संस्थाले कहिल्यै राज संस्थालाई मार्दैन, सिद्ध्याउँदैन। त्यो भवितव्य थियो, भयो। त्यसको बारेमा मैले धेरै व्याख्या गरिसकेँ।
दिपेन्द्र नै हुन् हत्यारा।
अब होइनन् भन्ने कुरै भएन नि, कस्तो हुन् भन्ने कुरै भएन नि। त्यस कारणले यो भवितव्य हो, त्यस्तो हुन्छ कहिलेकाहीँ इतिहासमा। तर जे भयो दुःख लाग्दो भयो, दुःखपूर्ण छ र उनीहरूको आत्माको चिर शान्तिको लागि प्रार्थना गर्छु म। मैले त अब धेरै है सबैसँग भेटघाट गरेको, कुराकानी गरेको, काम गरेको, राजा वीरेन्द्र
तपाईँले त पूर्व सूचना पनि दिनुभएको रहेछ होइन राजालाई, हत्याकाण्ड हुँदैछ अथवा वंशनाश हुँदैछ।
हो पुरुष होइन, हत्याकाण्ड भने वंशनाश हुँदैछ भने मैले। नेपालमा तपाईँको अब तिम्रो धेरै लामो समय छैन, तिमीले पनि धर्म छोड्दै गयौ, त्यस कारणले चाहिँ धर्मपरायण हो है भनेर सजग गराउन खोजेको मैले, अरू केही होइन है। अब त्यस्तो किसिमको मलाई आभास आएको थियो, त्यही कुरो मैले उनलाई निवेदन गरेँ, बिन्ती गरेँ, उनले मेरो कुरो बुझेन, राजा वीरेन्द्रलाई नै है।
राजा वीरेन्द्रलाई नै
अब त्यो
के भन्नुभयो राजाले त्यतिखेर?
हाँसेर बस्नु हो, पाइप सट्ट पाइप खाएर हाँसेर भरत। अब एउटा कुरो, राजा धार्मिक थिएनन् कि, धर्मप्रति विश्वास थिएन राजाको, त्यो चाहिँ पक्का हो है। म विधर्मी भनेर आतताई होइन, धार्मिक भनेर भगवान्प्रति आस्था भएको मान्छे होइनन्। तर यो राजामा चाहिँ छ है, फेरि धर्मप्रति आस्था छ, विश्वास छ, तर त्यो राजामा थिएन।
अब आज जेठ 19 गते यता नारायणहिटी मन्दिरमा जुन तपाईँको चिरशान्तिको कामना गर्दै कार्यक्रम राखिएको थियो, सरकारले निषेधाज्ञा लगाइएको अवस्था छ, कमलादीमा गर्ने भनिएको छ कार्यक्रम होइन, सरकारले त मन्दिरमै तालचा लगाइदिइसकेको अवस्था छ नि नारायणहिटीमा। यसले के बुझाउँछ? अब आम्ने सामने राजावादी र गणतन्त्र पक्षधर भइरहँदाखेरि चाहिँ यो 4-5 दिनको अवधिमा सरकारसँगको तनाव त बढ्यो नि। हिजो घटना हेर्नुभयो नि, कमल थापा लगायत पक्राउ परे, दीपक सिंह लगायत होइन। अब कतिपयले चाहिँ त्यो कमल थापाको तस्बिर देखाउँदै ऊ बेला 62-63मा गोली हान्ने गृहमन्त्री होइनन्, अहिले चाल पायो भनिरहेका छन् नि।
हो हो, त्यति मात्र होइन, कमल थापाले योभन्दा अझ दुर्दिन भोग्नुपर्छ, अझ दुर्दिन, किनभने उनी अवसरवादी मान्छे हुन्, मौकाखोर हुन् है। उनी त्यत्रो चाहिँ नि राजसंस्थावादी भएर चाहिँ नि भोट लिएर 2 लाख 3 लाख 4 लाख भोट लिएर 21वटा सिट हुनखेरि उनले चाहिँ नि मतलब के भने आफ्नो ठाउँ छोड्नुहुन्थ्यो। तुरन्त केपी ओलीको पछि लागेर ऊ प्रधानमन्त्री बने। र केपी शर्मा ओलीले उसलाई ड्यामेज गर्नको लागि संसदीय मतलब मन्त्री दियो, होइन
सामान्य प्रशासन
होइन संसदीय मतलब यही सङ्घीय मामिला त संसदीय भनौँ न, त संसदीय सङ्घीय मामला संसदीय खानै नहुने उनले जबै त्यसको विरोध गरिरहेका छन्।
संसद सङ्घीय मामिला तथा प्रशासन।
उनी अझ पनि भन्दैछन् मैले मतलब संविधानमा विरोध गरेको हो, विरोध गरेको संसदीय मन्त्री किन बन्यो उनी? सिद्धियो नि, उनको समाप्त हो
अब के त राजावादी आन्दोलनको भविष्य के देख्नुहुन्छ तपाईँ?
एकदम।
सकियो होइन, तुइयो होइन,
होइन होइन, भर्खर सुरु हो,
भर्खर सुरु भयो।
भर्खरै सुरु हो। एउटा कुरो सम्झिनुहोस् न तपाईँ,
50 नाकाबाट मान्छे निकाल्छौँ भन्दैछन् राजन लिङ्गदेन।
ए बाबा
कहिले हेलिकप्टर ठिक्क पारेर राख्नुहोस् केपी ओली भनेर भन्दै गर्दाखेरि प्रधानमन्त्रीको पत्नीबाट जवाफ आयो नि होइन?
ठिक छ ठिक छ, ऊ हो
राधिका साकेको जवाफ हेर्नुभयो नि यहाँले।
सुने मैले। अब ती बिचरी भर्खरै काठमाडौँ के मतलब पाटनमा जन्मेकी नेवारकी छोरी होइन, तैपनि मतलब के भने अब केपी शर्माको चाहिँ ढाडसले गर्दा टुकुर पुकुर टुकुर पुकुर बोलिदिरहेछन् भनौँ न। हामी चाहिँ नि मतलब खुब तपस्या गरे, यहाँ गरे उहाँ गरे भन्छ। अब जीवनभर चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाने होइन, के किन गरे त्यो मतलब के भने केपी शर्मा ओलीलाई औषधि खाँदैनैमा देशको सेवा गरे हुन्छ। त्यस कारणले उनले पनि फुर्ती गरिन्, ठिक छ, उनी सत्तामा छिन्, उनले फुर्ती गरून्, के फरक पर्दैन हामीलाई होइन। भोलि त मतलब के भने दुधको दुध पानीको पानी त छुट्टिन्छ। त्यसैले उनले धेरै फुर्ती गर्नु पनि पर्दैन होइन। आज चाहिँ मतलब के भने केपी शर्मा ओली सत्तामा छन्, केपी शर्मा ओलीको माया पाएकी छन्, सहयोग पाएकी छन्, उनी अब लेखक पनि बन्दैछिन्, उनी नेता पनि बन्दैछिन्, बनुन् न, के फरक पर्छ। एउटा पाटनको चाहिँ नि होइन, एउटा टोलमा जन्मेकी एउटा नेवारकी छोरी होइन, शाक्य परिवारकी मान्छे, अब अहिले यत्रो चाहिँ नि मतलब के भने महान चाहिँ नि नेता, अझ पावरफुल भनौँ न, नेता त के हाम्रा नेता त होइनन् तिनी, कसैका नेता होलान्, उनको श्रीमती भागी छन्, उनले भन्छन्, जवाफ दिन्छन्, हामी भाग्ने होइन, हामी भाग्ने होइन, भाग्ने नभाग्ने पछि थाहा हुन्छ नि, भाग्ने नभाग्ने त पछि थाहा हुन्छ नि। त्यसैले
अब भनेपछि यतिखेर अब विद्यादेवी भण्डारी पनि चीनबाट फर्केर आउनुभयो, पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, चीनको लाइन छ नि, अब कम्युनिस्टहरू एक ठाउँमा आउनु पर्यो होइन त?
कम्युनिस्टहरू एक ठाउँमा आउनु पऱ्यो भने त चिनले त बोले बोले छ नि, अझ त्यति मात्र कम्युनिस्ट हुनु पऱ्यो भनेको छ,
यो भ्रमणपछि त्यो एकता फेरि हुन सक्ने सम्भावना छ?
इम्पोसिबल।
माओवादी एमाले एकीकृत समाजवादी मिल्न सक्दैनन् अब?
होइन, त्यहाँ गएर कुनै हालत मिल्न सक्दैन, किनभने यिनीहरू कम्युनिस्ट होइन, अवसरवादी हुनु भन्ने कुरा सी जिनपिङले बुझिसकेको छ। अहिले भन्नुहोस् त, सी जिनपिङले भेटेछ एउटा पार्टीको चाहिँ नि मतलब के भने उसले अधिकारीले भेट्यो, अरू कसले भेट्यो? पार्टीको चाहिँ नि ऊ यस प्रतिनिधि भएर जाने हो नेपालको चाहिँ नि राष्ट्रपतिले चाहिने कुरा गर्नुपर्छ।
पूर्व राष्ट्रपतिको हैसियतमा जानुभयो भनेर एमाले भनिसक्यो।
कसले भन्यो? कसले भन्यो?
एमाले।
हे तेरिका, उनी एमालेको चाहिँ नि मतलब के भने कार्यकर्ताको हैसियतले गयो, नेता पनि होइन। उनी अहिले केमा छन्? केहीमा पनि छैनन्। त्यस कारणले एमालेको प्रतिनिधित्व गर्दै चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा गयो उहाँ।
अब तर नेपालका नेता भारत जाउन्, अमेरिका जाउन्, फर्केर आएपछि चाहिँ यहाँ केही न केही किसिमको उथल पुथल देख्न पाइन्छ क्या। पछिल्लो त्यो प्रवृत्ति हेर्नु भएन, आरजु देउबा भारत भ्रमणबाट फर्केपछि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल भारतबाट भ्रमणबाट फर्केपछि राष्ट्रपति बनेका होइनन् भने
पाइन्न पाइन्न, के भयो? हे तेरिका, राष्ट्रपति बनेको त बेग्लै कथा छ, छोडिदिनुहोस्। रामचन्द्र पौडेल मेरो साथी हो होइन, बिचरा चाहिँ नि मतलब भोट माग्न चाहिँ नि म उठ गरेर चाहिँ नि मतलब मेरो पछि लाग्थे कुनै दिन।
भोट माग्नलाई
अनि त कस्तो कुरा गरे, उनको काँडा आयो के भयो?
तनहुँमा
होइन भने काठमाडौँमा मेरो साथी हो यार, मित्र हो यो,
तपाईँको लागि भोट माग्दिनँ,
उनको लागि मैले भोट मागिदिनु पर्ने, मेरो लागि किन माग्नु पर्यो?
तपाईँले मागिदिनु भयो भोट।
मागेँ, माग्ने किन मतलब के भन्नु, रामचन्द्र पौडेल राम्रो मान्छे हो, सज्जन मान्छे हो, नन करप्ट मान्छे हो भनेर त भनिदिइहाल्यो नि सबैलाई मैले।
17 पटकको हारपछि जितेका हुन् नि होइन उनले?
17 पटक हार त्यो मन्त्रीमा भएको, प्रधानमन्त्रीमा, त्यो त उसलाई बोका बनाएको नि त, काङ्ग्रेसले बोका बनाएको थियो।
तर यतिखेर काङ्ग्रेसको रोल चाहिँ के हो क्या? काङ्ग्रेसको नेताहरू भन्न थाले शङ्कर भण्डारी, पृथ्वीनारायण शाह नमान्ने ओलीसँग हामी साँठगाँठ गर्दैनौँ भनिरहेका छन्। गगन थापा अहिले राजसंस्थाको विषयमा बहस छेडे जसरी चाहिँ बोलिरहेका छन् होइन?
होइन, गगन थापाले गलत गरिरहेछन्, गगन थापाले ठिक बाटो लिएको छैन। नेपाल, नेपालको परिस्थिति, नेपालको संस्कृति, नेपालको धर्म, नेपालको परम्पराको
सडकमा आउनुपर्छ, मैदानमा आउनुपर्छ राजा ज्ञानेन्द्र, यदि के त लाइन के त स्पष्ट खाकासहित आउनुपर्छ भनेर उनले भने नि।
होइन कि उनी त्रिचन्द्र कलेजमा होइन, उनी त्रिचन्द्र होइन, उनी चाहिँ छोडिदिनुहोस् न, उनी स्टुडेन्ट लिडर हो र सडकमा आउनु ढुङ्गा हानेको छ र राजाले, अनि फेरि सडकमा आउनु परेन, त्यस्तो कुरो गर्नु हुँदैन कि।
राजाको लाइन के हो, एजेन्डा के हो, देश कसरी बनाउने एजेन्डा के हो? तर अहिलेको आन्दोलन चलाएको त राजाले भन्ने आरोप छ नि।
होइन, राजाले होइन, देशले चलाएको, ल मैले चलाएको, ल अब कसले के भन्नु मिल्छ? राष्ट्रले चलाइरहेको छ, हर घर घरबाट चलिरहेको छ, हर गाउँ गाउँमा चाहिँ मतलब के भने राजाको माग भइरहेछ। आज भन्न मतलब के भने 15 वर्ष अगाडिदेखि मैले बोलेको म एक्लो थिएँ, आज हेर्नुहोस् त म कति खुसी छु, जता हेऱ्यो मतलब के भने राजाको माग भइरहेछ।
त्यही त, तपाईँले ठ्याक्कै भन्नुहोस् न, काङ्ग्रेस के चाहन्छ यतिखेर?
काङ्ग्रेस अवसरवादी हो है, उसले समयअनुसार ऊ बदलिन्छ,
राजाको पक्षमा माहौल पल्टियो भने आउँछन्।
आउँछ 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 आउँछ, मात्र भारतले भन्नुपर्छ उनीहरूलाई।
भारतको नि कुन पक्ष, संस्थापन पक्ष कि अहिले बीजेपी?
अहिले बीजेपीको पक्ष, पहिले संस्थापन पक्ष भनेको संस्थापन पक्ष त बीजेपी नै हो अहिले भनेको, इतर पक्ष भन्नुहोस् न।
इतर पक्ष काङ्ग्रेस आई भनौँ न सिधै।
काङ्ग्रेस अहिले त राजालाई सिद्ध्याएकै हो नि।
अब के चाहन्छ काङ्ग्रेस आई?
काङ्ग्रेस यही रहन चाहन्छ, किनभने अहिले पनि त बाँचेकै छ नि सोनिया, त्यो सोनियाले सिद्ध्याएको नि हो, यिनीहरूले सकेका हो।
सोनिया गान्धी। तर राहुल त बारम्बार नेपाल आउजाउ गरिरहन्छ नि होइन?
राहुलको आउजाउ बेग्लै हो, सोनियाको चाहिँ नि मतलब के भने हठ बेग्लै हो। सोनिया भने लेडी हो,
सोनियाले गएर राजसंस्था गयो भन्नुभयो तपाईँले? इन्दिरा गान्धी
सोनियाले नै राज संस्थालाई समाप्त गर्ने योजना बनाएको हो,
दरबार हत्याकाण्ड।
त्यो त भन्नु भएन, त्यो अर्कै हो, त्यो अर्कै हो,
तर राजसंस्था समाप्ति र दरबार हत्याकाण्ड जोडिँदैन
जोडिँदैन।
होइन भनिरहेका छन् यतिखेर। राज संस्था त 58 साल जेठ 19 गते सकियो जब दरबार हत्याकाण्ड भयो, राजाको वंशै नाश भयो।
अझ भनौँ न अझ त्यो ठिक छ, त्यस त ठिक छ
कहाँ राज संस्थामा कहाँ माइलो छोरो राजा हुने लेखेको छ भनेर प्रश्न उठ्छ क्या।
होइन। माइलो छोरो राजा हुन्छ भनेर भन्ने होइन, महेन्द्रको छोरा त हो नि, माइलो छोरो मतलब भएन नि, राजा महेन्द्रको छोरा त्रिभुवनको नाति त हो नि,
अनि सुर्तीको छोरी गिरिबानीलाई बनाउनु पर्यो भन्ने आवाज उठ्न थाल्यो फेरि।
त्यो फेरि राणामा जान्छ नि त।
तर श्रुति पुत्री
श्रुति पुत्री भए पनि त राणामा जान्छ, ऊ त राणा हो नि
ज्ञानी स्वर्गीय राजा वीरेन्द्रको नातिनी।
त। यस्तो हुन सक्थ्यो बरु चाहिँ नि मतलब उनी राणा लेख्नुभन्दा अगाडि नै यदि चाहिँ मतलब के भने राजा वीरेन्द्रले मेरो नातिनी मेरो हो भनेर मतलब लिएर उनलाई चाहिँ पुरा राजकीय संस्कार दिएर शाह बनाइदिए हुन पनि सक्थ्यो, छालनाल समेत लिएर के। नत्र त तपाईँको अर्को चाहिँ मतलब उसमा त जानु भएन नि, अर्को हाम्रो परम्पराले मिल्दैन के कुरा चाहिँ त्यो। तर अब जेसुकै भए तापनि राज संस्था नेपालमा स्थापित भएन भने नेपाल रहँदैन, यति हो मेरो निचोड कुरा। ल तपाईँले जेसुकै भन्नुहोस् त्यति हो कुरा। राज संस्था नेपालमा स्थापित भएन भने नेपाल रहँदैन, नेपाल असफल हुन्छ।
तर राज संस्था कसरी फर्किन्छ क्या?
त फर्किन्छ त भनिहालेँ मैले, तपाईँ बाँच्नुहुन्छ म बाँच्छु, 2-4 वर्ष त बाँचिन्छ होला नि, कि बाँच्नुहुन्न तपाईँ?
आन्दोलन मार्फत? त्यो समयको खेल हो, अब बाँच्ने नभए
हो, समयको खेल भने राज संस्था पनि भएन भने नेपाल जान्छ।
त्यही त कसरी फर्किन्छ? तपाईँले त तपाईँ जस्तो प्रश्न वक्ताले त भनिदिनु पर्यो नि।
कसरी फर्किन्छ? मैले यसरी फर्किन्छ भनेर भन्यो भने त
तपाईँ त एउटा विश्लेषक हो नि होइन?
विश्लेषकहरू म अहिले किन बताउँ, आवश्यकतै छैन नि। जुन कडीबाट जुन तरिकाले चाहिँ नि राज संस्था फर्किन्छ त्यसमा फेरि यिनीहरूले हान्न थालिहाल्छन् नि। यी चाहिँ अवसरवादीहरूले त छोड्दैनन् भोलि। यत्रो चाहिँ नि राजकीय मतलब के भने शासन चलाएर बसेका छन्, यिनीहरूले सजिलै छोड्छन् सत्ता, आफ्नो सत्ता चाहिँ प्राप्तिको लागि जे पनि गर्छन् जसलाई पनि। त्यस कारणले एउटै कुरा के छ भने नेपाललाई अक्षुण्ण राख्ने हो, नेपाल राष्ट्रलाई राख्ने हो भने नेपालमा मतलब यो विश्व मानचित्रबाट नेपाललाई नहटाउने हो भने राज संस्था आवश्यक छ, त्यति हो मेरो कुरा।
अहिलेको यो आन्दोलनले ल्याउन सक्दैन कसरी क्या?
ल्याउँछ, बिस्तारै ल्याउँदैछ नि। ए बाबा, ए तेरि सुन्नुहोस् न, सुन्नुहोस् न, हिजो मैले
लाखौँ जनता सडकमा कसरी आउँछन् तपाईँले भन्नुहोस् न। लाखौँ जनता नआइकन कसरी परिवर्तन हुन्छ?
ए बाबा सुन्नु
प्रचण्डले स्वीकारेका छन् 10 लाख ल्याउँछन् भने त ल्याऊ, हामी पनि मान्दिउँला, हर्क साम्पाङले भनेका छन्।
होइन, हिजो सुन्नुहोस् न, सुन्नु, 10 जना हिजो थिएनन्, अहिले 100 भए अस्ति, अब 100बाट 1000 भएका छन्, 1000बाट लाख भइसकेका छन्, अब लाखौँ हुनु पर्यो, यति न हो। हिजो को थियो राज संस्थाको पक्ष बोल्ने? सिङ्गो म थिएँ, अरू कोही बोल्दैन थियो। राज संस्थावादी भए पनि उनीहरू खुलेर बोल्न सक्दैन थिए। त त्यसैले समय आउँछ, म त खुसी छु।
अथवा यो बिचमा राजाको अहिले जुन मौनता देखिएको छ होइन, आज केही होला बेलुका अब सपरिवार उपस्थित हुने भनिएको छ होइन
होइन, राजा त आउँदैन, पारस आउलान्, हिमानी आउँछन्, हिरेन्द्र आउँछन्, अरू मान्छेहरू आउँछन्।
हिमानी।
किन राज संस्थालाई चाहिँ म श्रद्धाञ्जली दिन, उहाँको आत्मालाई चिर शान्तिको कामना गर्न, दीप प्रज्वलन गर्न आउँछन्, नआउने कुरो छैन। तर राजा आउँदैन, राजाले आफ्नै घरमा बसेर गर्छ।
तर तपाईँले राजसंस्था फर्किन्छ भनिरहँदाखेरि प्रचण्ड ओली यतिखेर आक्रामक देखिएका छन्। प्रचण्डले त गणतन्त्र रक्षाको लागि चाहिँ जसरी पनि हामी मान्छे उतार्नु वाइसिएललाई निर्देशन नै दिइसके, अब यी मण्डलीहरूलाई चाहिँ ठिक पार भनेर।
ठिक छ, यिनीहरूको अलिअलि पैसा बाँकी रहेको छ नि, लुटेको पैसा, त्यो सक्नु पऱ्यो नि त, त्यो सक्छन्।
गृहयुद्धको खतरा छ, नेपाली नेपाली बिच लड्ने क्या, जस्तो काङ्ग्रेस एमाले माओवादी एकातर्फ, राजावादी अर्कोतर्फ।
अब हुनु त्यो हुन सक्ने सम्भावना छ। यिनीहरूले निम्त्याउँदैछन्, सरकार पक्षले निम्त्याएको छैन। अब जहाँ आवश्यकता पर्यो त्यहाँ निषेध क्षेत्र घोषणा गर्ने बित्तिकै त, निषेध तोड्ने बित्तिकै त वार पो